दर्शकवृन्द, यो गीति कथा आत्मकथा श्री गणेश प्रासाद आचार्यले पठाउनु भएको हो। उहाँको आफ्नै आत्मकथामा आधारित यो कथालाई प्रसारित गरिदिन हुन अनुरोध गर्नुभएको छ। उहाँ भन्नुहुन्छ, प्रिय खासका कुराका सञ्चालक जीवन राईज्यू, तपाईले म जस्तैको आत्मकथा अनि म जस्तैको जिन्दगीमा घटेका घटनाहरूको कथाहरूलाई जस्ताको तस्तै दर्शक सामु प्रस्तुत गर्नुहुन्छ। मेरो पनि आफ्नै जिन्दगीमा घटेका घटना आत्मकथालाई तपाईँ समक्ष पठाएको छु। मलाई आशा छ कि यो मेरो आत्मकथालाई आफ्नै मनको कथा मानेर प्रदर्शन गरिदिनुहुनेछ। दर्शकवृन्द, हामी चिन्तनशील प्राणी हौँ। हाम्रो जीवनका हरेक पलहरू, हरेक क्षणहरू के कसरी बिते त्यो सबै याद गर्दछौँ। कुनै राम्रो पलहरूको अविस्मरण गर्छौँ त कुनै नराम्रो र नकारात्मक पलहरूको अविस्मरण गर्छौँ। बस यति मात्र फरक हो कि हामीले कुन चाहिँ पललाई अविस्मरणीय लिन्छौँ त। दर्शकवृन्द, आज म यस्तै अविस्मरणीय पलहरूको एउटा पाटो प्रस्तुत गर्न लागिरहेको छु, जुन श्री गणेश प्रासाद आचार्यज्यूले लेख्नुभएको कथा मेरी आमा शीर्षकमा। आमा, मेरी आमा। मेरो नाम गणेश प्रासाद आचार्य, जन्मस्थान भोजपुर जिल्ला माने भन्ज्याङ गाविस वडा नम्बर 5 थाक्ले, बसाइसरी आएको स्थान मोरङ जिल्ला बाहुनी 5। हाल म मलेसिया स्थित जोहोर बारुमा श्रम गरिरहेको छु। आजसम्म मेरी आमाले जे जति दुःख कष्ट र पीडाहरू भोग्नुभयो ती सबै मेरै आँखाले देख्नु पर्यो। मेरी आमाको आँखाबाट आँसु खस्दा म भित्रभित्रै रुन्थेँ, मनमा नै सोच्थेँ, बिचरी मेरी आमा, बिचरी मेरी आमा। विक्रम सम्वत 2050 साल पुस 10 गते जन्मेको म गणेश प्रासाद आचार्य एक बहिनी र 4 दाजुको कान्छो भाइ हो म। मेरो जीवनको सबैभन्दा ठुलो दुःखको दिन भनेको 2055 साल साउन 13 गते थियो, जुन दिन मेरो बाबाले यो संसार छोडेर सधैँको लागि स्वर्गवास हुनुभयो र मेरो जीवन पनि दुःखमा परिवर्तन हुन गयो। मेरो दाजुहरू र बहिनी पनि ससाना हुनुहुन्थ्यो। त्यसपछि हाम्रो आमाले हामी ससाना छोराहरूलाई हुर्काउन पहाडको ठाउँमा धेरै दुःख र कष्ट गर्नु पर्यो। आमाले दाजुहरूलाई निमाविसम्मको शिक्षा हासिल गरिदिनु भयो। हाम्रो परिवारको सङ्ख्या पनि अलि ठुलो थियो। आमाले 5 भाइ छोराहरूमा 3 जना सानै छन्। अब माइलो दाईलाई मामासँग रोजगारीको सिलसिलामा इन्डिया पठाउने निर्णय लिनुभयो अनि माइलो दाई मामासँग इन्डिया जानुभयो। माइलो दाई गएको पनि 1 वर्ष बितिसकेछ। हाम्रो मामा घर फर्कने क्रममा माइलो दाईले अलिकति रुपैयाँ पठाइदिनु भएको रहेछ। त्यो पैसाले जेनतेन परिवार चलाउनु भयो। यता आमाले पनि हरेक दुःख गरेर खसी बाख्राहरू पालेर सागसब्जीहरू बेचेर अलिअलि रुपैयाँ जम्मा गरेर हामी छोराछोरीहरूको शिक्षा दीक्षा दिनुभयो। चाडपर्वमा लगाउने लुगाहरू कपडाहरू किनिदिनुहुन्थ्यो अनि स्कुलको लागि किताब कपीहरू किनिदिनुहुन्थ्यो। श्रीमान नभएको एक्ली महिलाले पनि कहिल्यै हार खानु भएन, बरु कसरी छोराछोरीहरूलाई हुर्काउने बढाउने भन्ने कुरामा सधैँ चिन्ता गर्नुभयो र हामीलाई पालन पोषण गरी हुर्काउनु भयो। आमाले सानो बारीमा सागसब्जी लगाई बेचबिखन गरेर जेनतेन परिवार चलाउनुहुन्थ्यो। धेरैजसो सागसब्जीहरू बेच्न त्यो पहाडको उकालो बाटोमा हिँड्दै जानु पर्थ्यो। 5 घन्टा हिँडेपछि बल्ल बल्ल भोजपुर बजार पुगिन्थ्यो। त्यो काम प्रायःजसो मेरो जेठा दाइले नै गर्नुहुन्थ्यो। अनि अलिअलि पैसा हुन्थ्यो, त्यो पैसा आमाले जम्मा गरेर ब्याजमा लगाउनुहुन्थ्यो। त्यसरी पैसा बढाउँदै जानुभयो अनि घर खर्च गरेर हामीलाई हुर्काउँदै जानुभयो, बढाउँदै जानुभयो, बढाउँदै जानुभयो। हामी 3 दाजुभाइ सानै थियौँ, तर पनि आमालाई सक्दो काम सघाउने गर्थ्यौँ। स्कुल जान्थ्यौँ, आउँथ्यौँ अनि घरमा के काम छ त्यही काम खुरुखुरु गर्थ्यौँ। अनि आमा खुसी हुनुहुन्थ्यो। हामी ससानै भए तापनि आमालाई खुब सघाउँथ्यौँ। मेरो घरको आर्थिक अवस्था नाजुक भएको कारण मैले मिठो मसिनो आमाले जे दिनुहुन्थ्यो त्यही खान्थेँ। राम्रो नराम्रो जे हुन्थ्यो त्यही लगाएर हिँड्थेँ म। आमाले हजार दुःख कष्ट गरेर हुर्काउनु भयो हामीलाई। आमाको उमेर 35 वर्षको हुँदाखेरि नै बुवाले यो संसार छोडेर स्वर्गवास हुनुभयो। हामी सबैलाई थाहा भएकै कुरा हो, यो समाजमा ढल्काउँदो उमेरमा पनि कति आमाहरू आफ्ना छोराछोरीहरूलाई छोडेर अन्त्य हिँडिदिन्छन्, तर हाम्री आमाले यस्तो कहिले गर्ने आँट गर्नु भएन। हाम्री आमाले हाम्रो मुख हेरेर बसिरहनुभयो। असत्यको बाटो कहिल्यै रोज्नु भएन, सधैँ सत्यताको बाटो मात्रै हिँड्नुभयो। आमाले दुःख कष्ट गरेर हाम्रो पालन पोषण गरी थोरै बचेको पैसालाई अलिअलि गर्दै बटुलेर त्यही गाउँमै ब्याजमा लगाउनुहुन्थ्यो। विक्रम सम्वत 2060 सालमा फेरि हामीलाई अर्को एउटा दुःख थपियो। हामी 5 भाइकी एउटी मात्रै बहिनी एक्कासी बिरामी भएर थला परिन्। केही दिनको बिरामीपछि उनी अपाङ्ग जस्तै भइन्। एकहोरो मात्रै बोल्न लागिन्। उनको मानसिक स्थितिको कारण झनै दुःख निम्तायो। दुखीलाई जहाँ गए पनि दुःखै दुःख भने जस्तो भयो। हाम्री बहिनी दोहोरो वचन बोल्न नसक्ने भइन्, एकहोरो मात्रै बोल्ने भइन्। आर्थिक स्थिति कमजोर भएको कारण बहिनीलाई औषधि उपचार गर्न पनि सक्नु भएन आमाले। अलिअलि भएको पैसा पनि बहिनीको औषधि उपचारमै सकिएपछि अरू उपाय भएन। मात्रै एउटा उपाय बाँकी रह्यो, धामी झाँक्री लगाउने। अनि आमाले धामी झाँक्री लगाउने विचार गर्नुभयो अनि धेरै धामी झाँक्रीहरू पनि लगाउनु भयो, तर के गर्ने, राम्रो हुन सकिनन् हाम्री बहिनी। अरू सबैको घर घरमा तिनी बहिनीहरू आउँछन्, हाम्रो भने एउटै बहिनी भएको पनि त्यस्तो हुन गयो। सबैको घर घरमा तिहार तीज जस्ता चाडपर्वहरूमा रमाइलो गर्छन्, तर आफ्नो घरमा बहिनीको त्यो अवस्था देखेर झनै नरमाइलो लाग्छ। अनि म सोचिरहन्छु, हामीलाई यो दुःखको दिनहरूले कहिले छोड्छ होला। हाम्री आमाले हरेक दुःख गरेर केही रुपैयाँहरू जम्मा गर्नुभयो। अनि आमाले एउटा निर्णय गर्नुभयो, घरमा काम गर्ने र खाना बनाउने मान्छे नभएको कारण आमाले जेठो दाइको विवाह गर्ने कुरा गर्नुभयो। त्यो गाउँमा एकजना बाबुको भाइ पर्ने काका हुनुहुन्थ्यो। उहाँलाई सोध्नुभयो आमाले, नानी अब ठुलो छोराको विवाह गर्नु पर्यो भनेर। त्यो काका चाहिँ अलिक हामीलाई दुःखमा सरसहयोग पनि गर्नुहुन्थ्यो। उहाँले हुन्छ भन्नुभयो। अनि भोलिपल्ट बिहान केटी माग्न भनेर जेठा दाई र काका गए। केटी पनि मिल्यो, विवाहको कुरा पनि भयो। अब दाईको पनि विवाह भयो, तर दुःखको कुरा त्यो भाउजूले त विवाह गरेको 3 महिनामै छोरा जन्माइन्। यो हाम्रो समाजमा पचाउनै नसकिने कुरा भयो। त्यो कसरी भयो भनेर केरकार गर्दा उसको भिनाजुको पेट बोकेको रहेछ।
उसलाई उसैको भेनाजुसँग जिम्मा लगाएर दाइको अर्को विवाह गर्नुपर्ने भयो। हाम्रो आमालाई दुःख र कष्टहरूले कहिले छोडेन। हरेक दुःख र कष्टहरूसँग झेल्दै जानुभयो। आमाले फेरि दाइको अर्को विवाह गर्ने निर्णय गर्नुभयो अनि अङ्कल र दाई अर्को केटी खोज्न भनेर हिँड्नुभयो। केही दिनपछि केटी पनि मिल्यो अनि 2064 सालमा फेरि दाइको अर्को विवाह गर्नुभयो। माइलो दाई पनि इन्डियाबाट आउनुभयो। अब उहाँले पनि विवाह गर्छु भनेर आमालाई भन्न थाल्नुभयो। आमाले भर्खर जेठो दादाको विवाह गरेको छ, त अलि पछि गर न बाबु भनेर भन्नुभयो। तर दाइले मान्नु भएन, जसरी नै बिहे गर्छु भनेर भन्न थाल्नुभयो। अब आमाले माइलो दाइको पनि विवाह गरिदिनु पर्ने भयो। केही समयपछि माइलो दाइले पनि विवाह गर्नुभयो। अब घरमा दुईजना बुहारीहरू मिलेर कामहरू गर्लान् भनेको त झन् दुःखको लर्को लाग्न थाल्यो। अब दाईहरू छुट्टा छुट्टै बस्ने भन्न थाले अनि अंशबण्डको पनि कुरा गर्न थाले। अब अंशबण्ड गर्नुपर्ने भएपछि आमाले अंशबण्ड गरिदिनु भयो र दाईहरू अलग्गै बस्न गए, आमासँग बसेनन्। अनि फेरि आमालाई नै दुःख भयो। म पनि सानै थिएँ। अब दाईहरू पनि विवाह गरेर छुट्टिएर बस्न थालेपछि आमाले अर्को निर्णय गर्नुभयो। यो पहाडमा भएको घरबारी सबै बेचेर अब बसाइ सरेर तराईतिर झर्ने कुरा गर्नुभयो। दाईहरू अलग भएर बसिसकेको थियो, तर पनि आमाको मन न हो, उनीहरूलाई पनि भन्नुभयो, अब तिमीहरूको भागमा परेको अंश र घर बेचेर तिमीहरू पनि हामीसँगै हिँडा तराईतिर भन्नुभयो। पहाडको घर जग्गा बेचेर हामी मोरङ जिल्लातिर बसाइ सरेर आयौँ। फेरि तराई आएपछि जेठो दाई अलग भएर बस्नुभयो। आमाले सबै दाजुभाइहरूको विवाह गरेर आफू ढुक्कसँग बस्छु भनेर निर्णय लिनुभयो अनि सबैको विवाह पनि गरिदिनु भयो। सबैजना अलग अलग भएर बसे, तर आमालाई त उही दुःख नै भयो। फेरि म सबैभन्दा कान्छो छोरा, सानो थिएँ, भर्खर पढ्दै थिएँ। म आमाको त्यो दुःख देख्न सकिनँ। घरको हरेक समस्याको कारण मेरो पनि पढाइमा धक्का पर्न थाल्यो। उता दाईहरू सबै आफ्नो आफ्नो गर्न थाले, यता मेरो पढाइ एसएलसीसम्म मात्र पुगेको थियो। अब मैले के गर्ने भनेर धेरै सोच विचारमा परे। आमाले धेरै दुःख कष्टहरू गरेको देखेर अब मैले पनि आफ्नो पढाइलाई छोड्नु पर्यो अनि मैले आमालाई सहयोग गर्नु पर्यो भनेर आमालाई भने, आमा दाईहरू सबैले आफ्नो गर्छन्, हामीलाई हेर्दैनन्, उनीहरूको पनि आफ्नो भविष्य हेर्नुपर्छ, अब म पनि पढ्दिनँ। आमाले त अलिक वर्ष पढ्न भन्नुभयो, तर मैले आमाको दुःख देख्न सकिनँ। म पनि विदेश जान भनेर पासपोर्ट बनाउन गएँ जिल्लामा, अनि पासपोर्ट बनाएर विदेश जानको लागि मेन पावरमा आफ्नो पासपोर्ट पेश गर्न हिँडेँ। मेन पावरमा गएर पासपोर्ट पेश गरेँ। मलेसियाको लागि कोटा खुलेको रहेछ। अन्त देशमा त्यति राम्रो होला जस्तो लागेन मलाई, त्यसैले मलेसिया नै जाने निधो गरेँ। 2 महिनापछि मलेसियाबाट मेरो भिसा लागेर आयो अनि मलाई बोलायो, तपाईँको भिसा लाग्यो, अब तपाईँ जानुपर्छ भनेर भन्यो। मलेसिया जानको लागि लागत पनि अरू देशभन्दा अलिक महँगो रहेछ, 1,70,000 भन्यो मेन पावरले। मलेसिया जानको लागि त्यति धेरै पैसा मसँग थिएन। मेरी आमाले पैसा अन्त्य ब्याजमा मागेर मलाई मलेसिया पठाउनु भयो। मलेसिया त आएँ, तर यता फेरि कम्पनी उस्तै पर्यो। आएको ऋण तिर्न पनि 2 वर्षभन्दा बढी लाग्यो। मलाई फेरि दुःख नै भयो अनि लगातार 5 वर्ष मलेसियामा बस्छु भन्ने निर्णय गरेँ अनि बसेँ पनि। 5 वर्षपछि कम्पनीमा छुट्टी लिएर घर गएँ म। 5 वर्षपछि छोरा आउँदा त आमा खुसी हुनुभयो, तर के गर्ने, मसँग पैसा नभएको कारण फेरि उही समस्या भयो अनि फेरि म मलेसिया आएँ। अझै पनि यो दुखी जीवन कहिल्यै सुखीमा परिवर्तन हुन सकेको छैन। अझै पनि आमालाई दुःखले छोडेको छैन। कठै बिचारी मेरी आमा दुःख कष्टले कहिले छोडेन, कहिले छोडेन।